ल क्वेसनले के भन्छ, the straight line a1x plus b1y plus c1 equal to 0 and a2x plus b2y plus c2 equal to 0 will be perpendicular to each other if। ल यसको आन्सर भन। यो र यो परपेन्डिकुलर छ त के हुन्छ? यो, यो, यो और यो।
सी नम्बर हो।
यसको आन्सर हुन्छ C number, a1 a2 plus b1 b2 equal to 0। अब यसलाई गर्ने धेरै तरिकाहरू छ। एउटा त मैले अस्ति के पढाएको थिएँ कि यदि लाइनको इक्वेसन यस्तो टाइपमा दिएको छ त यिनीहरू बिचको एङ्गल यो हुन्छ, tan theta is equal to plus minus a1 into b2 minus a2 into b1 हैन, अनि डिभाइडमा a1 a2 plus b1 b2। यदि दुईटा लाइनको इक्वेसन लिनियर फर्ममा दिएको छ त तिनीहरू बिचको एङ्गल यो हुन्छ। अब परपेन्डिकुलर भनेको छ त यो तलपट्टिको जिरो हुन्छ है, यो जुन तलपट्टिको छ क्वान्टिटी त्यो जिरो हुन्छ, a1 a2 plus b1 b2 equal to 0। अनि प्यारलल भन्यो भने यो माथिको जिरो गरिदिने, यसलाई जिरो गरिदिने, प्यारललको कन्डिसन आइहाल्छ। मानौ यो फर्मुला बिर्सिहाल्यौ, नो प्रब्लम। दुईटा लाइन परपेन्डिकुलर भयो भने तिनीहरूको स्लोप निकाल्ने। ल यो लाइनको स्लोप भन्न त कति हुन्छ?
A by B x by
यो लाइनको स्लोप भन्न माइनस a1 by b1 हुन्छ कि नै? यक्सको कफिसियन्ट डिभाइड बाई वाइको कफिसियन्ट। अनि अर्को लाइनको स्लोप भन्न, यसको स्लोप माइनस एक्सको coefficient Upon वाइको कफिसियन्ट।
Minus A2 by B2.
अब दुईटा लाइन परपेन्डिकुलर छ त परपेन्डिकुलर भएपछि के गर्छौँ? M1 into m2 is equal to minus 1 गर्छौँ। अनि दुइटैको भ्यालु पुट गर्छौँ, minus a1 by b1 into minus a2 by b2 is equal to minus 1। अनि माइनस माइनस प्लस, यो भयो a1 a2, तल भयो b1 b2, यो जान्छ उतातिर माइनस b1 b2, अनि यो फेरि लेफ्टमा आयो त यहाँबाट के आयो? A1 a2 plus b1 b2 equal to 0। त यो कन्डिसन हुन्छ दुईटा लाइनहरू परपेन्डिकुलर भयो भने। मतलब कसरी सम्झिने? यक्सको कफिसियन्ट र यसको यक्सको कफिसियन्ट मल्टिप्लाई गरिदिने a1 a2 plus, अनि वाइको कफिसियन्ट b1 र यहाँनिर वाइको कफिसियन्ट b2 multiply गरिदिने, जिरो गरिदिने, यो हुन्छ आन्सर। त्यसो भए 11 नम्बर भन, equation of straight line which is perpendicular to x minus y equal to 0 and passes through the point 3, 2। त्यस्तो एउटा लाइनको इक्वेसन निकाल जुन लाइन योसँग परपेन्डिकुलर छ र कहाँबाट पास हुन्छ? 3, 2 बाट। त्यस्तो क्वेसन हामी गरेका छौँ। ल अलि दिमाग लगाऊ त के हुन्छ यसको आन्सर। ल ध्यान देऊ, यसको दुईटा मेथड छ, तर मैले अस्ति जुन कन्सेप्ट भनेको थिएँ नि त्यो कन्सेप्टमा जाऊ। यो लाइन दिएको छ, हेर, x minus y is equal to 0, अनि योसँग हामीले परपेन्डिकुलर लाइन चाहियो। त मैले के भनेको थिएँ कि यदि एउटा लाइनको इक्वेसन दिएको छ र त्योसँग परपेन्डिकुलर लाइन चाहियो त एक्स र वाइको कफिसियन्टलाई इन्टरचेन्ज गरिदिने। जस्तै एक्स वाइको कफिसियन्ट कति छ? -1, त मैले -1 लेखेँ। यक्सको कफिसियन्ट कति छ? +1, साइन चेन्ज गरिदिने एउटाको, अनि फेरि वाइ लेखिदिने, अनि एउटा कन्सटेन्ट थपिदिने प्लस के इक्वल टु 0। ध्यान देऊ, मैले के भने परपेन्डिकुलर भन्यो भने वाइको कफिसियन्टलाई यक्ससँग लेख्ने, यक्सको कफिसियन्टलाई साइन चेन्ज गरेर वाइसँग लेख्ने, अनि प्लस के गरिदिने। त यहाँबाट आयो minus x minus y plus k is equal to 0। अनि त्यो लाइन कहाँबाट पास भएको छ हेर, 3, 2बाट। मतलब यो लाइन कहाँबाट पास हुन्छ? 3, 2। त अब हामी एक्स वाइको भ्यालु यसमा पुट गर्छौँ।
यसमा के पुट गर्छौँ? X equal to 3, y is equal to 2। यसमा त्यो कति आयो? Minus 3 minus 2 plus k equal to 0। अनि यहाँबाट के को भ्यालु कति आयो? के को भ्यालु आयो 5। ठिक, अब के को भ्यालु त थाहा भइसक्यो। भनेपछि यो लाइन जुन छ, यो लाइन यसले हामीलाई के दिन्छ त अब? Minus x minus y plus 5 is equal to 0। अनि यसलाई सल्भ गरिदियो भने के आउँछ? X plus y minus 5 is equal to 0, मतलब x plus y is equal to 5। त यो
-5 चाहिँ हुन्छ त्यहाँ।
बी नम्बर रहेछ। ठिक छ, सबजना बुझ्यो?
सर, -5 चाहिँ हुन्छ होला sir.
Question number 12. The line 3x minus 4y plus 7 equal to 0 and x plus by plus 1 equal to 0 are perpendicular, then what is the value of a? यदि यो दुईटा लाइन परपेन्डिकुलर छ भने a को भ्यालु के हुन्छ? ल तिमीहरू गर पहिला, सबैजना यता ध्यान देऊ। यो क्वेसन बुकमा मिस्टेक दिएको छ। X plus 6y हो यो, x plus 6y plus 1 equal to 0 छ अनि a को भ्यालु सोधेको छ। अब ठिक छ क्वेसन 8 मतलब डी नम्बर हो, सही भन्यो, ठिक छ।
Yes sir.
त हामीले धेरै मेथडले गर्न सक्छौँ। एउटा मेथड त के छ, यसको स्लोप निकाल, यसको स्लोप निकाल, दुइटैको प्रोडक्ट -1 गरिदेऊ।
Slope
त पहिलो लाइनको स्लोप कति आउँछ? Minus coefficient of x upon coefficient of y, यो भयो 3 बाई।
4/3.
अनि दोस्रो लाइनको स्लोप कति आउँछ?
Minus 8/6।
Minus a upon 6। Since the lines are perpendicular, so m1 into m2 is equal to minus 1. M1 भनेको 3 by 4, m2 भनेको minus a by 6, this is equal to minus 1. अनि यसलाई सल्भ गरिदेऊ त this implies minus minus plus हुन्छ, 3 into a is equal to 24, त a is equal to आउँछ 8। ल सही भन्यो, अप्सन नम्बर डी सही छ। ल त यो क्वेसन हेर 13 number, equation of line passing through -5, -6 and 3, 10 is, सजिलो क्वेसन, दुईटा पोइन्टबाट पास हुने लाइनको इक्वेसन, जस्ट रिभिजनको लागि यो मात्र यो मैले क्वेसन लेखेको छु। ल मेथड के हो? यो पोइन्ट के हो हाम्रो लागि? x1 y1, x1 y1 भनेको -5, -6 र x2 y2 भनेको के हो त? 3, 10। अनि इक्वेसन अफ लाइन के हुन्छ? Y minus y1 is equal to y2 minus y1 upon x2 minus x1 into x minus x1। ल भ्यालु पुट गरिदेऊ। What is y1? y1 भनेको -6, यो plus 6। What is y2? y2 भनेको 10। What is y1? y1 भनेको -6, यो प्लस 6। तल x2, x2 भनेको 3, x1 भनेको -5, त यो भयो प्लस 5। अनि यहाँनिर आयो x plus 5। अब यसलाई सिम्प्लिफाई गर्नु पर्यो। त यहाँ लेखौँ अब y plus 6 is equal to, यो कति आयो? 10 प्लस 6, यो भयो 16, अनि यो भयो 8 x plus 5, त y plus 6 is equal to 2 x plus 5, त यो आयो y plus 6 is equal to 2 into x plus 10। त यिनीहरूलाई उता लैजाउँ, त 2x minus y plus 4 equal to 0। Option number A तिमीले सही भन्यौ। त यो चाहिँ मेथड भयो equation of line passing through 2 points, 2 points formula. अर्को मैले मेथड के भने कि यो फर्मुला बिर्सिहाल्यो भने, गर्न आएन भने यो दुइटै पोइन्टले जसलाई सेटिस्फाइड गर्छ दुइटैले त्यही आन्सर हुन्छ। त यो पोइन्ट राखेर हेर्छौँ, सेटिस्फाइड भइहाल्छ। यो पोइन्ट पनि राखेर हेर्छौँ, सेटिस्फाइड भइहाल्छ, त्यहाँबाट पनि थाहा हुन्छ। ल त 14 नम्बर गर, सजिलो छ। Equation of line parallel to this line is this or this or this or this. यो त 5 सेकेन्ड पनि लाग्दैन। भन।
C Number.
C number.
C number मतलब के सोधेको छ? Equation of line parallel to this line, यो लाइनसँग प्यारलल चाहियो रे। जस्तै एउटा लाइन दिएको छ 2x plus 3y plus 5 is equal to 0, अनि योसँग प्यारलल त हामीलाई थाहै छ प्यारलल भन्यो भने x र y को कोफिसिएन्ट सेम हुन्छ, 2x plus 3y, अनि एउटा कन्स्टेन्ट थप्ने हो k equal to 0। X र y को कोफिसिएन्ट सेम हुन्छ, खालि कन्स्टेन्ट फरक हुन्छ प्यारलल भनिदियो भने। पर्पेन्डिकुलर भन्यो भने x र y को कोफिसिएन्टलाई इन्टरचेन्ज गरेर एउटाको साइन चेन्ज गर्छौँ। त अप्सन नम्बर सी। ल यो पनि सोधेको क्वेसन हो। 15 नम्बर भन अब। The area of the triangle, यो ट्रायंगल भनेको चाहिँ मैले the area of the triangle formed by the lines y equal to 2x and x equal to 3 is, यो लाइन र यो लाइनबाट जुन ट्रायंगल बन्छ त्यसको एरिया कति हुन्छ अरे? 20, 10, 15, 9। ओके, यो x axis, यो y axis, यो ओरिजिन। अनि y equal to 2x कस्तो लाइन हो भन त? Y equal to 2x ओरिजिनबाट पास हुने लाइन त हो।
X एक्सिसको।
यो लाइन ओरिजिनबाट पास हुन्छ किनकि यसमा कन्स्टेन्ट टर्म 0 छ। त यो लाइन मानौ x को लागि यस्तो छ है त, ओरिजिनबाट पास हुने यो y equal to 2x। अनि x equal to 3 कस्तो लाइन हो? यो y सँग प्यारलल छ, y सँग प्यारलल किनकि x equal to 3 आएको छ, त यो हो 3, यो हो 3, यहाँ पर्पेन्डिकुलर छ। This line is x equal to 3 parallel to y axis। अनि यो लाइनको इक्वेसन छ y is equal to 2x। अब यो ट्रायंगलको एरिया निकाल्न भनेको छ, यो ट्रायंगल। त यो ट्रायंगलमा यो त 90 डिग्री त छ, मतलब राइट एंगल ट्रायंगल हो। त यो भयो बेस, त बेस त थाहा भयो 3 छ, किनकि यो 3 हुनुको मतलब यो डिस्टेन्स हो 3, this is 3, this is base. अब हाइट निकाल्नु पर्यो, यो हो हाइट। त यो हाइट कसरी निकाल्छौ? त यो जुन पोइन्ट छ नि, यो पोइन्टमा y को भ्यालु कति छ, यो y हुन्छ, यो x हुन्छ। त यो हाइट निकाल्नु छ, त्यसको लागि यो इक्वेसनलाई र यो इक्वेसनलाई सल्भ गर्छौँ त y को भ्यालु आइहाल्छ। मतलब y is equal to 2x छ, x equal to 3 छ, त x को भ्यालु 3 राखिदेऊ यसमा, 3 राख त 2 इन्टु 3 यो कति भयो त 6 भयो। एन्ड this is height, किनकि कोअर्डिनेट ज्योमेट्रीमा त थाहा होला नि, जस्तै यो x कमा y छ त यो लेन्थ y हुन्छ अनि यो लेन्थ x हुन्छ, त यो 6 भयो। यो भनेको हाइट, यो बेस, यो हाइट। बुझिरहेछौ नि मैले के भने? त एरिया अफ ट्रायंगल, एरिया कति आयो त 1/2 base into height. Area is equal to 1/2 base into height. What is base? 3. And what is height? 6. त 2 3 जा 6, 3 3 जा 9। ल तिमीहरूको आन्सर सही रहेछ, option number D. Question number 16 मा जाउँ। The line whose intercept on the axes of x and y are respectively -2 and 3 passes through the point.
यानि यक्स इन्टरसेप्ट दिएको छ, वाइ इन्टरसेप्ट दिएको छ, त त्यो लाइन यो पोइन्टबाट पास हुन्छ कि यो पोइन्टबाट पास हुन्छ कि यो पोइन्टबाट पास हुन्छ कि यो पोइन्टबाट पास हुन्छ? ल तिमीहरू आन्सर भन पहिला। ल चेक गरौँ। The line whose intercept on the axes of x and y are this and this, मतलब यक्स इन्टरसेप्ट दिएको छ है, यक्स इन्टरसेप्ट भनेको ए अनि वाइ इन्टरसेप्ट भनेको 3, अनि त्यो लाइन कुन पोइन्टबाट पास हुन्छ? त equation of line in double intercept form के हुन्छ? Equation of line in double intercept form is, formula के हुन्छ भन? X by a plus y by b is equal to 1।
X by A. X by A plus Y by
त x by a, a भनेको -2, y by b, b भनेको 3 is equal to 1।
1.
अब एउटा लाइनमा त थुप्रो पोइन्टहरू हुन्छन्, तर हामीलाई यो चारवटा मध्ये कुन पोइन्ट हो यसमा पर्ने त्यो चेक गर्नु छ। त हामी अप्सनबाट जानुपर्छ। हेर, पहिला एकचोटि म एक्सको भ्यालु 6 राख्छु, वाइको भ्यालु 2 राख्छु, त यसको लेफ्ट ह्यान्ड साइड कति दिनुपर्छ? 1 दिनुपर्छ। त यो त सिधै हेरेर थाहा हुन्छ। यक्सको ठाउँमा 6 राख, त 6 बाई -2 कति हुन्छ? 6 बाई -2 यो भयो -3, अनि वाइको भ्यालु 2 राख्छौ, 2 बाई 3, त यो त हुँदैन। 2 र 6 राख त, एक्सको भ्यालु 2, 2 2 क्यान्सल -1, अनि वाइको भ्यालु 6, 6 बाई 3 2, 2 माइनस 1, 1 आउँछ क्या हो, हैन? बी नम्बर यसमा पुट गरेर हेर न, यक्सको भ्यालु 2 राखौँ, वाइको भ्यालु 6 राखौँ, यसले 1 दिनुपर्छ, त यसले दिन्छ कति हामीलाई?
Yes, sir.
त यहाँ लेखौँ माइनस के अरे 2 by -2 plus 6 by 3 is equal to 1। यो भयो -1, यो भयो 2 is equal to 1, 1 is equal to 1, मतलब सेटिस्फाइड भयो। त यो बी नम्बर रहेछ है यसको आन्सर। हेर, अब एउटा लाइन भनेको त थुप्रो पोइन्टहरूको कम्बिनेसन हो नि त, त हामीलाई त त्यो पोइन्ट चाहियो जुन यो मध्येको एउटा होस्। त एक्स र वाइ यसमा राखेर हेर्ने, सेटिस्फाइड जसले गर्छ त्यही पोइन्ट हुन्छ। त 2 र 6 ले सेटिस्फाइड गर्यो, यहाँ 2 राख्यौँ, यहाँ 6 राख्यौँ, त 1 इक्वल टु 1 आयो, त अप्सन नम्बर बी। ल ठिक छ। 17 नम्बर के भन्छ हेरौँ। If the distance between the two points A comma 2 and 3 comma 4 be 8, then what is the value of A? कति इजी क्वेसन छ। A comma 2 यो पोइन्ट र 3 comma 4 यो दुईटा पोइन्ट बिचको डिस्टेन्स दिएको छ कति? 8। Then what is the value of A? त डिस्टेन्स फर्मुला युज गरिदेऊ। ल तिमी पहिला आन्सर भन्न मलाई। ल सबजना यता हेर, डिस्टेन्स फर्मुला युज गर। x2 minus x1 को होल स्क्वायर, y2 minus y1 को होल स्क्वायर। यो हाम्रो लागि के भयो त? x1 comma y1, यो हाम्रो लागि के भयो? x2 comma y2। ल फर्मुला राख, रुट ओभर x2, x2 भनेको 3, यो भयो 3 माइनस a को होल स्क्वायर, ठिक छ, plus y2 minus y1, 4 minus 2, 4 minus 2 को whole square is equal to 8। Clear? अब यसलाई फर्मुलामा नखोल्नु है त, तर यो स्क्वायर रुटलाई हटाइदेऊ त यस्तो हुन्छ 3 माइनस ए को होल स्क्वायर 4 माइनस 2 को स्क्वायर मतलब 2 को स्क्वायर 4, यो स्क्वायर रुट हट्यो, यता जान्छ, यतातिर के हुन्छ 8 को स्क्वायर हुन्छ, अनि 3 माइनस ए को होल स्क्वायर, अनि यो कति भयो त 8 into 8 64, 64 minus 4
3.
60 भयो। अब यो स्क्वायरले हटाइदेऊ त 3 minus a is equal to 3 minus a is equal to plus minus root over 60 हुन्छ कि नै? हुन्छ। त यहाँबाट 3 minus A is equal to यो कति भयो त? 60 को स्क्वायर रुट कति हुन्छ? यसलाई यो हुन्छ 2 रुट ओभर 15।
15।
तर हामीलाई चाहियो ए को भ्यालु, त ए को भ्यालु आयो, यो ए यता आउँछ, यो ए यता आउँछ अनि यो उता जान्छ। त 3 plus minus 2 into root over 15। आखिर यो प्लस माइनस उता जान्छ त प्लस माइनस त हुन्छ नि, प्लस माइनसमा कन्भर्ट हुन्छ, माइनस प्लसमा कन्भर्ट हुन्छ। भनेपछि यो माइनस यता आयो, यो नम्बर उता गयो, त प्लस माइनसको प्लस माइनस भयो। त अप्सन नम्बर कुन रहेछ? C number. अब कसैले सोचिरहेको लागि यसलाई फर्मुलामा खोलेर पनि त गर्न सकिन्थ्यो, ए माइनस बीको होल स्क्वायर सकिन्थ्यो मजाले, पछि फेरि फ्याक्टराइज गर्नु पर्थ्यो हामीले। ठिक छ, बुझ्यो नि सबजना? क्वेसन नम्बर 18 हेरौँ। The points 0, 8 by 3, 1, 3 and 18, 30 are vertices of equilateral triangle. कि यो तिनटा पोइन्टहरू एउटा इक्विलेटरल ट्रायंगलको भर्टिसेस हो, vertices of isosceles triangle, vertices of right angle triangle, र त्यसपछि भनेको छ कोलिनियर पोइन्ट्स, कि यो तिनटा पोइन्ट्सहरू कोलिनियर छन्। अब ध्यान देऊ, हामीले इक्विलेटरल, आइसोसेलेस, राइट एंगल, अब यो तिनटा पोइन्ट चेक गर्नको लागि त यो डिस्टेन्स फर्मुला युज गर्नु पर्यो, एकदम लामो हुन्छ। हेर, पहिलो पोइन्ट ए छ हैन, ए भनेको 0, 8 by 3। Second point के छ त बी 1, 3। अनि थर्ड पोइन्ट के छ सी 82, 30। ठिक, त यो डिस्टेन्स फर्मुला युज गरेर एबी निकाल्छौँ, एसी निकाल्छौँ, बीसी निकाल्छौँ, अनि यिनीहरूको भ्यालु हेरेर थाहा हुन्छ इक्विलेटरल ट्रायंगल हो कि होइन। यदि तिनटैको भ्यालु सेम आयो भने इक्विलेटरल ट्रायंगल। आइसोसेलेस हुनको लागि तिनटा मध्ये कुनै दुईटा सेम आउनु पर्यो। राइट एंगल हुनको लागि दुईटाको स्क्वायर गरेर जोडेपछि अर्कोको स्क्वायर आउनु पर्यो। बुझिरहेछौ नि? तर यति लामो त सोध्दैन होला हैन, किनकि यो स्ट्रेट लाइनको क्वेसन हो। ध्यान देऊ, स्ट्रेट लाइनको क्वेसन हो। स्ट्रेट लाइनमा यो कोलिनियरको सम्भावना धेरै हुन्छ, यो कोलिनियर हुने, किनकि डिस्टेन्स फर्मुला युज गर्यो भने त अलि लामो हुन्छ नि त, त्यति लामो त सोध्दैन होला। त कोलिनियरलाई पहिला चेक गर्ने, कोलिनियर भएन भने बल्ल यिनीहरूको लागि चेक गर्ने। ठिक छ, यस्तो क्वेसन आयो भने पहिला कसको लागि चेक गर्ने? कोलिनियरको लागि। किन स्ट्रेट लाइनको च्याप्टरमा कोलिनियर भन्ने वर्ड युज धेरै हुन्छ नि त, यसको कन्सेप्ट, त्यही भएर भन्दैछु। त कोलिनियर चेक गर्नु छ त स्लोप निकालिदेऊ, यो दुईटाको स्लोप निकाल, त्यसपछि यो दुईटाको स्लोप निकाल, दुइटैको स्लोप सेम आयो भने कोलिनियर भइहाल्छ। त पहिला स्लोप निकाल, कसको? स्लोप अफ एबी। मतलब यसलाई मैले ए माने अनि यसलाई के माने? बी। ल, स्लोप अफ एबी फर्मुला भन, y2 minus y1 upon x2 minus x1। Formula याद छ नि? 3 minus 8 by 3 is equal to 1 minus 0 y2 minus y1 upon x2 minus x1। त यो त 1 भयो, अनि 3 एलसिएम आयो, 3 3 जा 9, 9 minus 8, यो कति भयो?
सर, कोलिनियर हुन्छ।
1 upon 3। Okay, अब स्लोप अफ बिसी निकालिदेऊ। स्लोप अफ बिसी, यो बी र यो सी, m2
30।
y2 minus y1 मतलब 30 minus 3 upon x2 minus x1, 82 minus 1।
30 minus 2। 81।
त यो भयो 27, अनि तल के भयो त 81, अनि 3 ले अनि ठ्याक्कै 3 ले क्यान्सल हुन्छ हैन, 27 3 जा 81, त यो हुने भयो 1 upon 3।
81। Yes.
त एबी को स्लोप र बीसी को स्लोप सेम छ, बी चाहिँ कमन पोइन्ट छ, त्यही भएर के हुनुपर्छ? कोलिनियर। त पहिला कोलिनियर चेक गर्ने, यो नभएको भए बल्ल हामीले यो डिस्टेन्स फर्मुलाले एबी निकाल्थ्यौँ, बिसी निकाल्थ्यौँ, एसी निकाल्थ्यौँ, अनि त्यहाँबाट थाहा हुन्छ। त यति लामो सोध्दैन, कोलिनियर चेक गरेपछि हुन्छ। बुझ्यौ?
सर, राइट एङ्गलको लागि कस्तो कन्डिसन हुन्छ?
राइट एङ्गलको लागि यो जस्तै P square plus B square equal to H square, यो तिनवटा मध्ये एबी, एसी र बिसी, यो तिनवटा मध्ये दुईटाको स्क्वायर गरेर जोडेपछि अर्कोको स्क्वायर आउनुपर्छ। जस्तै मानौँ एकछिनको लागि यो 25 आयो, यो 3 आयो, यो 4 आयो मानौँ। त यहाँ हेर्ने कि कुन कुन दुईटालाई स्क्वायर गरेर जोडेपछि अर्को आउँछ। त यो भ्यालु हेरेर थाहा हुन्छ। 3 को स्क्वायर प्लस 4 को स्क्वायर इक्वल टु कतिको स्क्वायर आउँछ? 5 को स्क्वायर। ए यहाँनिर 5 मात्रै, सरी यहाँ 5 मात्रै। यसको स्क्वायर प्लस यसको स्क्वायर गर्यो भने यसको स्क्वायर आउँछ कि आउँदैन? आउँछ।
आउँछ।
हो त यस्तो भ्यालु आयो भने यो राइट एङ्गल ट्रायङ्गल हुन्छ। अनि फेरि तिमी फेरि यस्तो नसोच, यस्तो पनि आउन सक्छ, 3 यहाँ आउन सक्छ, 4 यहाँ आउन सक्छ, 5 यहाँ आउन सक्छ। यो तिनवटा मध्ये दुईटा त्यस्तो भ्यालु आउनुपर्छ जसलाई स्क्वायर गरेर जोडेपछि अर्कोको स्क्वायर आउँछ। तिनवटा मध्ये कुनै दुईटा हुनु पर्यो, अनि राइट एङ्गल भइहाल्छ। ओके, क्वेसन नम्बर 19 गर। If the line x plus y equal to 5 divides the line joining the points 1, 2 and 4, 3 in the ratio, मतलब if the line divides the line joining the points 1, 2 and 4, 3 in the ratio, मतलब यस्तो भनेको छ, एउटा लाइन दिएको छ अरे, यो मानौ एउटा लाइन दिएको छ, यसको रफ फिगर हेरिहाल, यो यसको इक्वेसन हामीलाई दिएको छ x plus y is equal to 5। अनि फेरि दुईटा पोइन्ट दिएको छ, एउटा पोइन्ट छ 1, 2, अर्को पोइन्ट छ 4, 4, पर्पेन्डिकुलर नै हुनुपर्छ भन्ने छैन, यसै राखिदिउँ। अर्को पोइन्ट छ 4, 3। त क्वेसनले भनेको छ कि यो लाइनले यो लाइनलाई कुन रेसियोमा डिभाइड गर्छ। If this line divides the line joining the points 1, 2 and 4, 3 in the ratio, यो लाइनले यो लाइनलाई कुन रेसियोमा डिभाइड गर्छ, त्यो रेसियो सोधेको छ। त्यसको दुईटा तरिका हुन्छ, एउटा चाहिँ सर्टकट हुन्छ, त तिमी पहिला सर्टकट नै सिक। ओके, पहिला तिमीहरू यसको आन्सर भन न, कसैलाई थाहा छ भने सुन है, यसको पहिला ट्रिक बुझाउँछु। ट्रिकले के भन्छ नि, जुन यो पोइन्ट दिएको छ 1, 2 र 4, 3, यो दुईटा पोइन्टलाई हामीले x1 y1 मान्छौँ, x1 y1 र अर्को पोइन्ट जुन छ 4, 3, त्यसलाई के सपोज गर्छौँ x2 y2। र जुन यो लाइनको इक्वेसन दिएको छ, लाइनको equation x plus y is equal to 5, यो 5लाई पहिला लेफ्ट साइडमा ल्याउँछौँ, 5लाई लेफ्ट साइडमा ल्याउँछौँ is equal to 0, ठिक छ। अनि यसको लेफ्ट ह्यान्ड साइडलाई यल मानिदिउँ, x plus y minus 5, just यति मानेर यो हो लेफ्ट ह्यान्ड साइड। त रेसियो चाहियो भने फर्मुला के हुन्छ, ध्यान देऊ, minus x1 plus y1 minus 5 divide by x2 plus y2 minus 5, यो फर्मुला हो। यो फर्मुला कसरी सम्झिने, यो जुन लाइनको इक्वेसन जुन छ नि, यो लेफ्ट ह्यान्ड साइडमा यक्सको ठाउँमा x1 राख्ने, वाइको ठाउँमा y1 राख्ने, कन्स्टेन्ट जस्ताको त्यस्तै। अनि डिभाइड यक्सको ठाउँमा x2 राख्ने, वाइको ठाउँमा y2 राख्ने, कन्स्टेन्ट जस्ताको त्यस्तै। भन्न खोजेको फर्मुला कस्तो हुन्छ, अब फर्मुला बताउँछु तिमीहरूलाई। जस्तै मानौ मानौ कुनै पनि लाइन दिएको छ, यस्तो line ax plus by plus c is equal to 0, यो के हो त? लाइन दिएको छ। अनि हामीसँग दुईटा पोइन्ट दिएको छ। के के पोइन्ट दिएको छ? X1 x2, sorry, x1 y1 point दिएको छ र x2 y2 point दिएको छ। अनि क्वेसन छ कि यो लाइनले यो दुईटा पोइन्टलाई जोइन गर्ने लाइनलाई कुन रेसियोमा डिभाइड गर्छ? त रेसियो निकाल्ने ट्रिक के छ भने माइनस यो जुन लेफ्ट ह्यान्ड साइड छ, एक्स र वाइको सट्टामा x1 y1 राखिदिन्छौँ, ax1 plus by1। अनि यो ए र बी त जस्ताको त्यस्तै लेख्ने हो, खालि एक्स को ठाउँमा x1, वाइको ठाउँमा y1, अनि यो सी जस्ताको त्यस्तै। अनि फेरि डिभाइड गरिदिन्छौँ एक्सको ठाउँमा x2 राखेर वाइको ठाउँमा y2 राखेर। त यहाँनिर हुन्छ ax2, एकैछिन, यो हुन्छ ax2 plus by2 plus c। This is the formula of finding ratio. त मैले त्यही कन्सेप्ट युज गरेको छु। हेर, ध्यान देऊ, लाइनको इक्वेसन हेर, एक्स प्लस वाई माइनस 5, त अरू केही पनि चेन्ज गर्नु पर्दैन, सिधै एक्सको ठाउँमा x1, वाइको ठाउँमा y1, minus 5 जस्ताको त्यस्तै। अनि फेरि डिभाइडमा एक्सको ठाउँमा x2, वाइको ठाउँमा y2। अब भ्यालु पुट गरिदेऊ, हाम्रो x1 y1 के दिएको छ त्यो भ्यालु राखिदेऊ। What is x1? हेर, what is x1?
1, 1,
1, त यहाँ 1 राखिदेऊ। What is y1?
2,
2, अनि माइनस 5, अनि divide by what is x2?
X2, 4, Plus
4, अनि what is y2? 3 minus 5। ल यसलाई क्यालकुलेसन गरौँ।
3।
1 plus 2 3, 3 minus 5 minus 2 minus 2, अनि तल आयो 4 plus 3 7, 7 minus 5 2, minus minus plus, यो त 1 आयो। यसको मतलब 1:1 बुझ्नु पऱ्यो क्या हामीले, किनकि यो रेसियो हो नि त 1:1।
E
त अप्सन नम्बर हेर ए नम्बरमा छ। त यो फर्मुला युज गर्नको लागि के के चाहियो? एउटा लाइनको इक्वेसन दिएको हुनु पर्यो x plus by plus c, र दुईटा पोइन्ट दिएको हुनु पर्यो x1 y1 x2 y2। त एकचोटि x1 y1 राखिदिने यसको लेफ्ट ह्यान्ड साइडमा, ए र बी जस्ताको त्यस्तै, अनि एकचोटि x2 y2 राखिदिने, यसले जुन यसबाट जुन रेसियो आउँछ त्यही हुन्छ रिक्वायर्ड रेसियो। त यो सम्झिनुपर्छ यो ट्रिक, बुझ्यौ? ल त्यसो भए 20 नम्बर क्वेसन तिमीहरू गर त। The equation of straight line joining the origin, ओरिजिनलाई join गर्छ रे, to the point of intersection of this line and this line. अनि एउटा स्ट्रेट लाइनको इक्वेसन निकाल जुन ओरिजिनलाई जोइन गर्छ र यो दुईटा लाइनको पोइन्ट अफ इन्टरसेक्सनलाई जोइन गर्छ। भन्न खोजेको दुईटा लाइन हामीलाई दिएको छ, यहाँ आएर ध्यानले, यो दुईटा लाइन दिएको छ अनि यो दुईटा लाइनको जुन यो पोइन्ट अफ इन्टरसेक्सन हो त्यो पोइन्ट र एउटा ओरिजिन भन्ने पोइन्ट, यो दुईटा पोइन्टलाई जोइन गर्ने लाइनको इक्वेसन के हुन्छ? यो ओरिजिन। त एउटा पोइन्ट त थाहै छ 0 0 हो। अब अर्को पोइन्ट यो निकाल्नु पर्यो, पोइन्ट अफ इन्टरसेक्सन। अनि पोइन्ट अफ इन्टरसेक्सन कसरी निकाल्छौ? यसलाई र यसलाई सल्भ गरेर, यसलाई र यसलाई सल्भ गरेर निकाल्छौ। त यसलाई यसलाई सल्भ गर्न सकिन्छ भने सजिलैसँग सल्भ गर, यो पोइन्ट आउँछ अनि 0 0, यसलाई मानिदिने x1 y1, यो जुन पोइन्ट आउँछ x2 y2, अनि डबल पोइन्ट फर्मुला युज गरिदिने, y minus y1 equal to y2 minus y1 upon x2 minus x1 into x minus x1, त्यहाँबाट यसको इक्वेसन आइहाल्छ। ठिक छ, बुझ्यौ कसरी गर्ने? त यो तिमीहरू सल्भ गर त, यो इक्वेसन र यो इक्वेसनलाई सल्भ गर। सल्भ गरेर एक्स र वाइको भ्यालु के आउँछ त्यो भन। Y plus x plus 7 is equal to 0 अनि y plus 2x minus 2 is equal to 0। Solve गर यसलाई।
9 आउँछ सर।
हो, त्यही त, यो इक्वेसनबाट यो घटाइदिउँ त y र y cancel, minus 2x plus x minus x, अनि यो भयो प्लस 9। त यहाँबाट यक्सको भ्यालु आयो 9।
9।
अलि ठाउँ पुगेन एकैछिन। त यहाँ लेखौँ अब एक्सको भ्यालु आयो 9। जब यसमा 9 पुट गर्छौँ त 9 plus
minus 16।
Minus 16।
9 plus 7 16। त यसले दिन्छ वाइको भ्यालु हामीलाई माइनस 16।
Minus 16।
अब ओरिजिनबाट पास भएको छ, दुईवटा पोइन्ट आइसक्यो, एक्स माइनस एक्स। अब फर्मुला के लेख्ने त y minus y one, y one भनेको 0 0 मान, वाइ भनेको 0, वाइ टू भनेको minus 16, minus 16 minus 0 upon 9 minus 0 अनि एक्स माइनस 0। त यसले के दिन्छ हामीलाई 9y is equal to minus 16x। त क्वेसन मैले मिस्टेक सारेको रहेछु, y minus x plus 7 equal to 0 रहेछ। त अब अलिकति चेन्ज भइहाल्छ, यहाँनिर हुन्छ माइनस, त माइनस 2x minus x यो कति भयो माइनस 3x। त अब एक्सको भ्यालु कति आयो त 3, एक्सको भ्यालु 3 आयो।
3।
त एक्सको भ्यालु 3 राखेपछि माइनस 3 प्लस 7 4, वाइको भ्यालु माइनस 4 हुन्छ कि नै? 3 राखेपछि माइनस 3 प्लस 7 यो भयो 4, उता गयो वाइको भ्यालु माइनस 4। अब फर्मुलाले भन्छ y minus y one 0, अनि यो भयो माइनस 4 भयो, यो माइनस 0, अनि तल 3 माइनस 0, त आन्सर आयो 4x plus 3y equal to 0, 4x plus 3y is equal to 0। त अप्सन नम्बर डी यो रहेछ। बुझ्यो होला नि है तिमीहरू?
Yes sir.
Okay, त्यसो भए ठिक छ, बुझेछ भने। यो दुईटा लाइनको इक्वेसन दिएको छ, जस्तै एउटा लाइन L1 छ, अर्को लाइन L2 छ, अनि दुईटा लाइनको पोइन्ट अफ इन्टरसेक्सनबाट पास हुने कुनै पनि लाइन होस्, यसको इक्वेसन मैले एउटा यसरी लेख्न सिकाएको थिएँ नि, L1 plus k into L2 is equal to 0 भनेर, याद छ? याद छ कि छैन?
यस सर, भन्नुभएको थियो यस्तै।
Equation of any line passing through the point of intersection of L1 and L2 is this. दुईटा लाइनको पोइन्ट अफ इन्टरसेक्सनबाट पास हुने कुनै पनि लाइन यस्तो हुन्छ, L1 plus k L2 equal to 0। त यो फर्मुलालाई युज गरेर पनि गर्न सकिन्छ। What is L1? L1 भनेको जुन पहिलो इक्वेसन थियो नि त्यसको left hand side y minus x plus 7। अनि what is L2? त L2 भनेको दोस्रो इक्वेसन। दोस्रो इक्वेसन के थियो हाम्रो? Y plus 2x minus 2 is equal to 0। ध्यान देऊ यो। अनि यो लाइन कहाँबाट पास भएको छ त ओरिजिनबाट, त x equal to 0 y equal to 0। त y को भ्यालु 0 x को भ्यालु 0, त कति भयो यो 7 प्लस यो पनि 0 यो पनि 0, त यो भयो माइनस 2 is equal to 0। अनि के को भ्यालु कति आयो त? के को भ्यालु आयो 7/2। अब यो के को भ्यालु त्यसमा पुट गरेपछि जुन आउँछ त्यो आन्सर हुन्छ। Put k equal to 7/2 in equation 1, यसमा पुट गरिदिने। Y minus x plus 7 7/2 अनि y plus 2x minus 2 equal to 0। 2 LCM आयो। 2 LCM लिएपछि यो हुन्छ 2y minus 2x plus 14, 7ले मल्टिप्लाई हुन्छ 7y plus 14x माइनस 14 डिभाइडमा 2, यतातिर छ 0, त यसले के दिन्छ हेर, 2 उता गयो 0, 14 र 14 क्यान्सल, 14x minus 2x कति भयो 12x, 2y plus 7y यो भयो 9y, अनि दुईटामा के कमन छ त 3, 4x plus 3y equal to 0। यसरी पनि यो क्वेसनलाई गर्न सकिन्छ, तर पहिलाकै मेथड इजी होला तिमीहरूको लागि, त्यही गर्नु। कतिको बुझ्यो?
Yes sir.
मजाले।
बुझियो सर।
ओके, हामी कति नम्बरसम्म क्वेसन गऱ्यौँ?
20 भयो सर।
अब 20वटा भयो। अब 21। The orthocenter of a triangle is -3, 5. The circumcenter is 6, 2. The centroid is what? मतलब के के दिएको छ? अर्थोसेन्टर दिएको छ। Suppose this is the orthocenter O भनेर -3, 5 यसको कोअर्डिनेट दिएको छ। त यसलाई यता लेखौँ, यो orthocenter -3, 5। Circumcenter दिएको छ, यो मानौ सर्कम सेन्टर हो, यसलाई केही मानिदिउँ ल एच मानिदिउँ, 6, 2। तर सेन्ट्रोइड निकाल्न भनेको छ अरे। अब अस्ति हामीले जुन यो लास्ट क्लास थियो हाम्रो, त्यो लास्ट पोइन्ट एउटा भन्न बिर्सेँ मैले, अथवा टाइम नै सकिसकेको थियो, तैपनि यो जुन मैले आज भिडियो हालेको छु त्यो भिडियोको लास्टतिर हेर्ने है, एउटा इम्पोर्टेन्ट पोइन्ट मैले भनेको छु। त्यो पोइन्टले के भन्छ कि अर्थोसेन्टर, सर्कम सेन्टर र सेन्ट्रोइड एउटा स्ट्रेट लाइनमा त पर्छ, कोलिनियर त हुन्छ, यो त हामीले पढ्यौँ अस्ति। अर्थोसेन्टर, सर्कम सेन्टर र सेन्ट्रोइड कोलिनियर हुन्छ भनेपछि एउटै लाइनमा यो पर्छ। यो मानौ एउटा लाइन ड्र गर्यौँ हामीले, एउटै लाइनमा आयो, यहाँनिर सेन्ट्रोइड पनि छ, सेन्ट्रोइडलाई जी भन्छौँ, ठिक। अर्को पोइन्ट के छ, सेन्ट्रोइडले जहिले पनि अर्थोसेन्टर र सर्कम सेन्टरलाई 2:1 को रेसियोमा डिभाइड गर्छ। यो अर्थोसेन्टर, यो सर्कम सेन्टर र यहाँनिर छ सेन्ट्रोइड, त यो जुन लाइन छ यो लाइनलाई सेन्ट्रोइडले 2:1 को रेसियोमा डिभाइड गर्छ। यो प्रोपर्टिज हो यसको। त्यो प्रोपर्टिज याद छ भने यो क्वेसन सल्भ हुन्छ, याद छैन भने गर्न सक्दैनौँ। के प्रोपर्टी छ? Centroid divides the line joining orthocenter and circumcenter in the ratio 2:1। त त्यो प्रोपर्टिज युज गर भनेपछि सेक्सन फर्मुला युज गर्नु पर्यो हामीले। कुन फर्मुला? Section formula. त म डिटेलमा बुझाउँछु यसलाई। यो जुन पोइन्ट छ यो हो x1 y1, पहिलो पोइन्टलाई यहाँ लेखेर देखाउँछु। x1 y1 भनेको कुन पोइन्ट? -3, 5। अनि सर्कम सेन्टर 6, 2, त्यो भनेको x2 y2 6, 2। अनि रेसियो भनेको m is to n, यो कति भयो त 2:1, यानि m equal to 2, n equal to 1। त सेक्सन फर्मुला युज गर, युजिङ सेक्सन फर्मुला हामीलाई के चाहियो त सेन्ट्रोइड। त यक्सको फर्मुला, सेक्सन फर्मुलाले के भन्छ? mx2 plus nx1 by m plus n। मतलब यो हो m, यो हो n, यहाँनिर छ x1 y1, यहाँनिर x2 y2। त यसरी मल्टिप्लाई हुन्छ कि यमसँग x2, एनसँग x1, यतातिर हुन्छ x1 y1, यतातिर हुन्छ x2 y2। त यो फर्मुला हो। ल भ्यालु पुट गरिदियो, कति आयो यो? What is m? 2। What is x2? x2 भनेको कति हो? 6। n कति हो? n भनेको 1। What is x1? x1 भनेको -3 divide by m plus n, 2 प्लस 1, यो भयो 12, 12 माइनस 3 9, 9 डिभाइड बाई 3 भनेपछि कति आयो? 3। ओके, एक्स त आयो, वाइ निकालिदेऊ। अब यो त सिम्पल छ, MY2 plus NY1 upon M plus N. अनि what is M? M भनेको 2, what is Y2? Y2 भनेको 2, एन भनेको 1, Y1 भनेको कति हो त? 5, 5, 2 प्लस 1 यो आयो 4, 4 प्लस 5 9, 9 बाई 3 यो पनि कति आयो त? 3 आयो, 3, 3, अप्सन नम्बर ए। बुझ्यौ?
Yes sir.
त यहाँबाट हामीले के सिक्यौँ? सेन्ट्रोइड, अर्थोसेन्टर र सर्कम सेन्टर कोलिनियर त हुन्छन्, तर सेन्ट्रोइड चाहिँ बिचमा हुन्छ, ठ्याक्कै बिचमा होइन, भित्रतिर। अनि सेन्ट्रोइडले डिभाइड गर्छ अर्थोसेन्टर र सर्कम सेन्टर बिचको डिस्टेन्सलाई 2:1 को रेसियोमा। यदि ट्रायङ्गल इक्विलेटरल भयो भने तिनटै पोइन्ट कोइन्साइड हुन्छ इक्विलेटरलको केसमा।
Coincide.
त यो भयो क्वेसन नम्बर 21। अब कतिवटा क्वेसन बाँकी छ, यसलाई भ्याउनु छ आज। ल क्वेसन नम्बर 22 हेर त। The vertices of a triangle are this, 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 then the orthocenter of triangle is what? A vertices दिएको छ ट्रायंगलको 0, 0, 4, 0, 0, 6. Then the orthocenter of triangle 4, 0, 0, 6, 0, 0, 4, 6. ल तिम्रो पहिला गेस गर यसमा। हामीले अर्थोसेन्टरको बारेमा के के पोइन्टहरू पढेका थियौँ कि पहिला त अर्थोसेन्टर भन्ने के हो अलिक रिभाइज गरौँ त। ल,
Point of intersection of perpendicular
Point of intersection of
point of intersection of perpendiculars from vertices to opposite sides अथवा point of intersection of three altitudes.
from three side of perpendicular
जस्तै कुनै ट्रायंगल छ त यो भर्टेक्सबाट अपोजिट साइडमा पर्पेन्डिकुलर, यो भर्टेक्सबाट अपोजिट साइडमा पर्पेन्डिकुलर अनि यहाँबाट अपोजिट साइडमा पर्पेन्डिकुलर, यो तिनटै पर्पेन्डिकुलरले काटेको पोइन्ट नै अर्थोसेन्टर हुन्छ। अनि यसमा मैले दुईटा केस भनेको थिएँ कि यदि यो ट्रायंगल, तिनवटा केस, यदि यो ट्रायंगल एक्युट एङ्गल ट्रायंगल छ त अर्थोसेन्टर भित्र पर्छ। यदि ट्रायंगल राइट एङ्गल ट्रायंगल छ त अर्थोसेन्टर कहाँ जान्छ?
राइट एंगल भएको पोइन्टमा।
पोइन्टमा, एकदम सही। अनि यदि यो ट्रायंगल अब्ट्युज एङ्गल ट्रायंगल छ त orthocenter outside of triangle गइहाल्छ। त यो तिनवटा पोइन्ट स्पेसल छ, ध्यान देऊ। एउटा ओरिजिन छ, स्पेसल पोइन्ट छ, हेर, एउटा ओरिजिन छ,
D number.
हो यो ओरिजिन।
B number.
अनि अर्को पोइन्ट छ 4, 0। त मानौँ न यो 1 होला, यो 2 होला, यो 3 होला, यो 4 होला। त यो पोइन्ट रहेछ एउटा 4, 0, 0, 6। त यो 1 2 3 4 5 6 ल यो मानिदेऊ। त हाम्रो ट्रायंगल त यस्तो हुने भयो त, यो ओ, यो मानौ ए, यो मानौ बी। अब भन यो 90 डिग्री छ कि छैन यहाँनिर? यो त राइट एङ्गल ट्रायंगल छ त। राइट एङ्गल ट्रायंगल छ भने यो जुन ओरिजिन छ नि त्यही भयो हाम्रो के त अर्थो 0, 0 भयो।
0, 0 हुने भयो।
Orthocenter.
This is the orthocenter, किनकि ट्रायंगल is right angle. त अरू कुनै उपाय नै छैन निकाल्ने, त्यस्तै खालको क्वेसन आउँछ एक्जाममा। अर्थोसेन्टरसँग रिलेटेड क्वेसन आयो भने यही क्वेसन आउँछ। तिनवटा भर्टिसेस दिएको हुन्छ, ठ्याक्कै राइट एङ्गल ट्रायंगल बनाउने गरिदिन्छ। त्यहाँ हेर्ने कि कुन भर्टेक्समा 90 डिग्री बन्छ त ओरिजिनमा। यो चाहिँ एक्स एक्सिस, यो चाहिँ वाइ एक्सिस, त पक्कै पनि ओरिजिनमा 90 डिग्री छ। त origin is the orthocenter. Okay, next question, question number 23. The ratio in which the line segment joining the points 2, 2 and minus 2, minus 2 is divided by x-axis अघि जुन एउटा क्वेसन गरेका थियौँ नि रेसियो निकाल्ने, त्यस्तै त्यस्तै छ, तर त्योभन्दा पनि सजिलो छ, अलिकति दिमाग लगाउनु पर्यो। The ratio in which the line segment joining the points 2 2 and -2 -2 is divided by x axis। मतलब यो x axis हैन, मानौ यो y axis भयो, अनि हाम्रो पोइन्ट के छ 2, 2। त 2, 2 पोइन्ट कुन क्वाड्रन्टमा जान्छ? 2, 2 भनेको फर्स्ट क्वाड्रन्ट, त यो मानौ 2, 2 होला। अनि -2, -2 कहाँ जान्छ त?
Third quadrant.
Third quadrant यहाँनिर होला, -2, 2। त हाम्रो लाइन त यसरी बन्छ, यो हो। यो लाइनलाई एक्स एक्सिसले कुन रेसियोमा डिभाइड गरेको छ अरे? यो लाइनले एक्स एक्सिसले यो
सेकेन्ड क्वाड्रेन्टमा जाँदैन र -2, 2।
त्यही त हो सर, सेकेन्ड क्वाड्रेन्टमा जानुपर्ने होइन र? वाइ पोजिटिभ छ।
-2 -2, -2 छ कि यहाँनिर मिस्टेक गरेको छु, -2, -2,
ए
यो दुइटै नेगेटिभ छ नि, यो एक्स पनि नेगेटिभ छ, वाइ पनि नेगेटिभ छ। यहाँ मिस्टेक भएर +2 लेखेको थिएँ, तर यो -2 -2 छ। त यो एक्स एक्सिसले यो लाइनलाई कुन रेसियोमा डिभाइड गर्छ त हेर्दाखेरि नै थाहा हुन्छ। यो ओरिजिन हो, अनि ओरिजिनदेखि यो जति टाढा हुन्छ त्यति नै यो टाढा हुन्छ हैन र? किनकि यो 2, 2 यो -2, 2 हो, त यो लेन्थ भनेको नै यो लेन्थ हुन्छ कि हुँदैन?
हुन्छ सर।
भनेपछि आन्सर के आयो? यो डिस्टेन्स 2 के अरे यो डिस्टेन्स जति छ, यो डिस्टेन्स जति छ त्यति नै यो डिस्टेन्स हो। त यो इक्वल डिस्टेन्स हो नि त, त इक्वल डिस्टेन्सको रेसियो कति हुन्छ? 1:1, 1:1।
1:2.
अब कसैले भन्छ होइन फर्मुला अप्लाई गरेर कसरी निकाल्ने, त अघिको फर्मुला हामीलाई x1 y1 के दिएको छ छिटो भन, 2, 2।
2, 2
2, 2.
x2 y2 के दिएको छ?
Minus
-2 -2
-2, -2.
अनि यो जुन x axis छ, x एक्सिसको इक्वेसन के हो भन? What is the equation of x axis?
Y equals
y
हो, किनकि लाइनको इक्वेसन त दिएको हुनु पर्यो, त लाइनको इक्वेसन त आफै बुझ्नु पर्यो, एक्स एक्सिस हो। अनि इक्वेसन अफ एक्स एक्सिस हुन्छ y is equal to 0। त रेसियो निकाल्ने सर्टकट आइडिया के छ? माइनस y को ठाउँमा y1 राख्ने। अब x छँदै छैन त कहाँ राख्छौ x1? y मात्रै छ इक्वेसनमा, त y1 अनि तलपट्टि y2, यही त हो, अरू कन्स्टेन्ट त 0 छ। यो इक्वेसनमा त y मात्रै छ, x भए पो त्यहाँ x1 हुन्थ्यो हैन? त y1 upon y2, अनि what is y1? 2, अनि what is y2?
2 -2।
-2, minus minus plus, 2 2 cancel, हामीले चाहियो रेसियो, रेसियो आयो 1:1। त लाइनको इक्वेसन यहाँ यसमा एक्स एक्सिस छ, एक्स एक्सिस भनेको y equal to 0।
अनि सर वाइ एक्सिस भनेको भए पनि सेम हुन्थ्यो।
Y axis भनेको भए हो, यदि y axis भनेको भए पनि 1:1 नै हुन्छ, किनकि y axis भनेपछि यो त ओरिजिन हो, ओरिजिनबाट जति टाढा यो छ त्यति टाढा यो छ। अनि y axis भनेको भए इक्वेसन कुन हुन्थ्यो? हामीले यो लाइन y एक्सिसको इक्वेसन के लिन्थ्यौँ?
X equals to 0.
हो, x equal to 0। अब फर्मुला अप्लाई गर्छौँ, माइनस x को सट्टामा x1 लेख्ने हो, त x1 by x2 आउँछ। अनि what is x1? x1 भनेको 2, what is x2? x2 भनेको -2, भनेपछि यहाँ पनि 1:1 नै आउँछ। एक्स एक्सिस भन्ने पनि y axis भन्ने पनि, किनकि यो स्पेसल पोइन्ट छ, 2, 2 छ, यहाँ -2, -2 छ, त ओरिजिनबाट यो जति टाढा हुन्छ त्यति नै यो टाढा हुन्छ, त्यही भएर। तर फरक फरक पोइन्ट भएको भए फरक आउँथ्यो यसमा। मतलब यहाँ मानौँ न 2, 2 छ, यहाँ चाहिँ 4, 4 छ, त फरक आउँथ्यो त्यस्तो। ओके,
सर, दुइटैको रेसियो निकालिदिन्थ्यो नि, होइन र?
कस्तो दुइटैको रेसियो?
एक्स एक्सिस र वाइ एक्सिस दुइटैको।
नै, यहाँ यति मात्रै सोधेको छ, is divided by x axis। मतलब यस्तो हो कि यो एक्स एक्सिस हो, यो लाइन, अनि एउटा लाइन यो छ, यो हो 2, 2 अनि यो हो -2, 2। अब यो भन त, यो दुइटै लाइनले एकअर्कालाई काटेको छ कि छैन?
छ।
भनेपछि एक्स एक्सिसलाई काटेको छ त रेसियो सोधेको छ। रेसियो भन्नाले यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स र यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स, यो दुईवटा डिस्टेन्सको रेसियो सोधेको छ, कुन रेसियोमा डिभाइड गरेको छ भने। त एउटा मात्र निकाल्ने हो एक्स एक्सिसको।
Okay sir.
Question त्यो पनि बन्न सक्छ डिभाइडेड बाई वाई एक्सिस भनेर, त फरक फरक क्वेसन भइहाल्छ त। ल, क्वेसन नम्बर लास्ट होइन, second last, 24। If this and this are identical lines, यहाँ एउटा नयाँ वर्ड आएको छ identicals, then the values of A and B are, A र बी को भ्यालु यो र यो, कि यो र यो, कि यो र यो, कि यो र यो। त यो क्वेसन मैले किन गराउन लागेको छु? आइडेन्टिकलको मतलब बुझाउनलाई। यदि क्वेसनमा आइडेन्टिकल वर्ड भनिदियो भने त के बुझ्ने? 3x minus 4y is equal to 8, अर्को छ 2ax plus 3by is plus 12 equal to 0। त सुन, पहिला त हेर्ने कि दुइटै इक्वेसनको सबै टर्म्सहरू एउटै साइडमा छन् कि छैनन्। त छैन। हेर, पहिलो इक्वेसनको यो राइट ह्यान्ड साइड 8 चाहिँ राइट साइडमा छ, यसको कन्सटेन्ट चाहिँ लेफ्ट साइडमा छ। त पहिलो काम के गर्नु पर्यो? यो 8लाई पनि लेफ्टमा ल्याउनु पर्यो कि त 12लाई राइटमा लैजानु पर्यो। त हामी 8लाई लेफ्टमा ल्याउँछौँ, -8 is equal to 0। पहिलो काम यो भयो। अनि आइडेन्टिकल भनेको यो लाइन र यो लाइन उस्तै उस्तै छ रे, सिमिलर टाइपको छ रे। त दुईटा इक्वेसन्स हेर्दाखेरि फरक फरक, दुईटा इक्वेसन्स हेर्दाखेरि फरक फरक तर आइडेन्टिकल भनिदिएको छ। त हामीले के बुझ्ने कि यो दुईटै इक्वेसन एउटै लाइनको हो, के अरे एउटै लाइनको हो। र एउटै लाइनको हो भने हामीले यो फर्मुला युज गर्ने, coefficient of x from equation 1 divide by coefficient of x from equation 2। भन्न खोजेको पहिलो इक्वेसनबाट यक्सको कोफिसिएन्ट कति छ हेर, 3।
3।
त त्यो 3लाई डिभाइड गर्ने दोस्रो इक्वेसनको यक्सको कोफिसिएन्ट
2a।
2a। मतलब यस्तो फर्मुला हुन्छ है, a1 by a2 is equal to b1 by b2 is equal to c1 by c2। यो फर्मुला हो। त सबभन्दा राम्रो म फर्मुला यहाँनिर लेखिदिन्छु, फर टु आइडेन्टिकल लाइन्स भनेर, जाकि याद होस्। फर टु आइडेन्टिकल लाइन्स यो फर्मुला हुन्छ, a1 by a2 is equal to b1 by b2 is equal to c1 by c2। त आफै बुझ्ने कि a1 के हो। a1 भनेको पहिलो लाइनमा यक्सको कोफिसिएन्ट, त यो भयो 3। दोस्रो लाइनको यक्सको कोफिसिएन्ट 2a, त्यसपछि y को कोफिसिएन्ट, पहिलो लाइनमा y को कोफिसिएन्ट के छ? -4, -4 divide by b2, b2 भनेको y को कोफिसिएन्ट सेकेन्ड लाइनमा 3b is equal to constant term, पहिलोमा के छ कन्स्टेन्ट -8, दोस्रोमा के छ 12, त -8 by 12, -8 by 12। Identical भन्यो भने यसरी बुझ्ने हो बस। अब यहाँबाट ए र बी को भ्यालु आइहाल्छ। कसरी हेर, पहिलो र यो अन्तिमलाई इक्वल गरिदेऊ, 3 by 2a is equal to -8 by 12 and अब सेकेन्ड र third -4 by 3b is equal to -8 by 12। First, third अनि सेकेन्ड र थर्ड। त यहाँबाट के आयो? यो यहाँबाट यहाँबाट
D by 2।
हामीलाई ए को भ्यालु चाहियो नि त, ए यता जान्छ, 8 यता आउँछ, त यस्तो हुन्छ 3 by 2 into 12 by 8। यो यता जान्छ, 8 तल जान्छ, 12 माथि जान्छ। त्यो सबै काटकुट गरेर कति आउँछ? 2 6 जा 12 अनि 3 2 2 3 जा 6, 2 4 जा 8, त्यो हुन्छ -9/4 आउँछ। आउँछ।
Yes sir, yes sir.
2 र 12 क्यान्सल 6 हुन्छ अनि 3 डिभाइडमा जान्छ, फेरि यही आउँछ -9/4। त -9/4 एमा पनि छ, डीमा पनि छ। त अब बी चेक गर्नु पर्यो। ल अब यहाँबाट कति आउँछ त बीको भ्यालु?
2 आउँछ।
माइनस माइनस प्लस, 3 4 जा 12, मतलब लेखौँ न एकचोटि 4 बाई 3, 12 माथि 8 तल, त 4 2 जा 8, 3 4 जा 12, यो भयो 4 बाई 2 भनेको 2 भयो। यो अप्सन नम्बर ए भयो। त दुईटा लाइन आइडेन्टिकल भनिदियो भने यो सम्झिने। Next question, last question 25। Locus of a point which divides the line segment 1, 0 and 2 cos theta, comma 2 sin theta internally in the ratio 2:3 for all theta is straight line, circle, pair of straight line, ellipse. Question बुझ, लोकसको बारेमा आएको छ। एउटा पोइन्टको लोकस अरे, त्यो पोइन्टले के गरेको छ? डिभाइड गरेको छ। कसलाई? लाइन सेगमेन्टलाई। एउटा लाइन सेगमेन्ट छ यी हेर, 1, 0, एउटा पोइन्ट के दिएको छ? 1, 0, यो पोइन्ट। अर्को पोइन्ट के दिएको छ? 2 cos theta 2 sin theta, यो पोइन्ट। अनि यो एउटा के भयो त? लाइन सेगमेन्ट भयो, लाइनको टुक्रा भयो। त्यो पोइन्टले यो लाइनलाई कति रेसियोमा डिभाइड गरेको छ? 2:3 मा। मतलब हामीलाई रेसियो दिएको छ के त? M is to N is equal to 2:3। अब त्यो पोइन्टको लोकस निकाल अरे। अब पोइन्ट एउटा मानौँ न, यो पोइन्ट हो हाम्रो लागि, this is the point P मानौँ, अनि यसको कोअर्डिनेट के मानिदिउँ? X comma y. यसले डिभाइड गर्यो कुन रेसियोमा? यम is to an रेसियोमा, यानि यम भनेको कति हो? 2 र यन भनेको 3 हो। त what is the locus of this point? मतलब यो पी पोइन्टको लोकस के हो? पोइन्ट पी कुन बाटोमा हिँडेको छ? त्यो बाटो स्ट्रेट लाइन हो कि सर्कल हो कि पेयर अफ स्ट्रेट लाइन हो कि इलिप्स हो? त हामीलाई इक्वेसन निकाल्नु पर्यो, यो एक्स र वाइमा कस्तो इक्वेसन आउँछ। त हेर्दाखेरि अरू केही नबुझे पनि सेक्सन फर्मुला युज हुन्छ, यदि त आइडिया आउँछ हामीलाई सेक्सन फर्मुला। त सेक्सन फर्मुला युज गर्नको लागि एउटा चाहियो x one y one, त यो भयो 1, 0 x one y one। अर्को पोइन्ट चाहियो एक्स टू वाई टू, त यो भयो एक्स टू, यो भयो why two. अनि डिभाइड गर्ने पोइन्ट चाहियो एक्स कमा why, ratio थाहै छ, त फर्मुला युज गरिदेऊ। ल एक्सको फर्मुला भन, एक्सको फर्मुला सम्झिनु छ भने क्रस मल्टिप्लाई जस्तै यो यम यतातिर आउँछ, यम यतातिर आउँछ, यन यतातिर आउँछ के यसरी यम एक्स टूसँग यन चाहिँ एक्स वानसँग, त m x two plus n x one upon m plus n। अनि what is m? M भनेको 2। What is x two? X two भनेको 2 cos theta, 2 cos theta, good.
2 cos
अनि what is an? N भनेको 3। अनि what is x one? X one भनेको 1, 1 upon 2 plus 3। त यहाँबाट यक्सको भ्यालु कति आयो? यक्सको भ्यालु आयो 4 cos theta plus 3 upon 5। यसलाई मानौ इक्वेसन फर्स्ट। अब y वाला फर्मुला युज गर, my2 plus ny1 upon m plus n। त यहाँबाट m भनेको 2, y2 भनेको 2 साइन थिटा, त्यो सिधै लेखिदिउँ 4 साइन थिटा। अनि n भनेको 3, y1 भनेको 0, त्यो त 0 भइहाल्छ।
0।
तल के आयो 5। यो भयो इक्वेसन 2। अब कसरी पत्ता लगाउने कि यक्स र y को लोकस के हो? त अस्ति मैले आइडिया भनेको थिएँ नि तिमीहरूलाई कि यक्स र y मा कस्तो रिलेसन आउँछ, त्यो रिलेसन हेरेर हामीले भन्ने हो। त इक्वेसन 1लाई र इक्वेसन 2लाई सल्भ गरेर एक्स र y को बिचमा रिलेसन पत्ता लगाउनु पर्यो। अब रिलेसन पत्ता लगाउनको लागि यहाँ छ cos theta, यहाँ छ sin theta. त एउटा आइडिया त म यो देखिरहेको छु, यो च्यालेन्जिङ क्वेसन हो है, हामीले इक्जाममा सोधेको सबै क्वेसनहरू भ्याइसकेका छौँ, यो जस्ट एक्स्ट्रा क्वेसन हो, यो च्यालेन्जिङ क्वेसन हो। यहाँबाट cos थीटाको भ्यालु कति आउँछ? cos थीटाको भ्यालु भन त, 5x
5x minus 3 by
X
minus 3 ल is equal to 4 cos theta लेख्छु है त, 4 cos theta अथवा छोडिदेऊ, 4लाई पनि यता ल्याइदेऊ, नो प्रब्लम। यो हुन्छ cos theta. अनि यहाँबाट र यहाँबाट साइनको भ्यालु कति आउँछ?
5 by 4.
5y by 4 is equal to sine theta. Okay, यो त क्लियर भयो हैन। अब अरूलाई बिर्सिहाल, यो दुईटालाई अब यसरी सल्भ गरिदिने। यो दुईटाबाट यो फर्मुला भन त कति हुन्छ? Cos square theta plus sine square theta कति हुन्छ? 1।
1।
1.
अनि cos थीटाको भ्यालु कति आएको छ?
5x minus 3. 5x minus 3 by 4.
3 by 4 को Whole square.
1.
अनि साइन थीटाको भ्यालु कति आएको छ? 5y by 4 को whole square is equal to 1।
5y by 4. 4.
अनि यसलाई एकचोटि सल्भ गरौँ। 4 को स्क्वायर 16, 4 को स्क्वायर 16, 16 16 एलसिएम आयो, मतलब म डाइरेक्ट लेख्न सक्छु 5x minus 3 को होल स्क्वायर अनि 5y को whole square is equal to 16 लेख्न सक्छु।
Yes, sir.
अब यो इक्वेसन हेर, हामीले एउटा यक्स र y मा एउटा इक्वेसन ल्यायौँ। यो इक्वेसन कसको इक्वेसन हो? कस्तो टाइपको यो इक्वेसन हो? X minus h को होल स्क्वायर y minus k को whole square is equal to रेडियसको square, यस्तो टाइपको इक्वेसन छ कि छैन? छ।
6.
यक्सको र यक्सको कोएफिसिएन्ट 5 छ, यसमा पनि y को कोएफिसिएन्ट 5 छ, यहाँनिर माइनस 0 को होल स्क्वायर। त यस्तो इक्वेसन के को हुन्छ थाहा छ?
सर्कल।
हो, एकदम एकदम सही भन्यो, this is circle.
सर्कल.
यो इक्वेसन सर्कलको हो। त यसको आन्सर भयो लोकस भनेको सर्कल, किनकि एक्स र y को इक्वेसन हेरेर हामीले पत्ता लगायौँ। त यो च्यालेन्जिङ एक्सर्साइजको क्वेसन थियो, त्यही भएर अलिकति लामो भयो। त हाम्रो अप्सनमा सर्कल छ, बी नम्बर। ल, यो एक्सर्साइज सकियो।